आम जनताको भनेपछि बचतकर्ताको, सहकारीमा बचत भएका बचतकर्ताहरूको बचत सुरक्षामा प्रचलित कानुनको अधीनमा रही
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सम्पूर्ण चाहिँ निक्षेपकर्ताको बचत सुरक्षा गर्ने सन्दर्भमा सरकार अत्यन्त गम्भीर रूपमा काम गरेको छ। चाहे ती साना हुन् चाहे ठुला हुन्, साना ठुला हामी नभनिकन कानुन सम्मत रूपमा चलेका, राखिएका, गरिएका कामहरूमा प्रचलित कानुनको अधीनमा रहेर गर्ने कुरामा सरकारले फरक मात्र राख्दैन, अत्यन्त जिम्मेवारको साथ सरकारले काम गरेको छ। तर कहिलेकाहीँ बुझाइ के छ भने सहकारीमा राखिएको सबै बचत सरकारले फिर्ता दिने हो त? यो कुरा यहाँहरू बौद्धिक सर्कलमा बहसको विषय छ, मैले यहाँहरूलाई छोडेँ, म यसमा धेरै प्रवेश गरिनँ। तर सरकार जिम्मेवारका साथ अगाडि लागेको छ, सरकारका सबै संस्थाहरू क्रियाशील छन्। यो सन्दर्भमा अहिले सरकारले तिनवटा चाहिँ स्तरमा काम गरेको छ। एउटा कानुनी कारबाही, यहाँहरूले सुन्नुभएको छ, हामी मिडियामा आइरहेकै विषय छन्। हामीले कानुनी कारबाहीको दायरामा कतिपय व्यक्तिहरू हिरासत, पदाधिकारीहरू हिरासतमा हुनुहुन्छ, कतिपय साधारण तारिकमा बाहिर बस्नुभएको होला, कतिपय फरार हुनुहुन्छ। त्यो कुरा मैले अहिले तथ्याङ्क भनिराख्न आवश्यक परेन। तर सँगसँगै हामीले के गरेका छौँ भने कानुन परिमार्जन, संस्थागत प्रबन्ध र कानुन कार्यान्वयन, इन्फोर्समेन्ट, लिगल इन्फोर्समेन्टलाई पनि सरकारले सँगसँगै अगाडि लगेको छ।